सीमा विवादमा बालेनमाथि राजेश हमालको तीखो प्रहार, भन्छन् बालेनमा परिपक्वता छैन, परिपक्वता नभए देश सङ्कटमा पर्छ, अनुभव नभई देश डुब्छ। अभिनेता राजेश हमालले हालैको राजनीतिक बहसमा सार्वजनिक रूपमा दिएको अभिव्यक्तिले राष्ट्रिय राजनीति फेरि तरङ्गित बनेको छ। प्रधानमन्त्री बालेन शाहद्वारा नेपाल भारत सीमा सम्बन्धमा दिएको भनाइपछि उठेको बहसबीच हमालको टिप्पणी आएको। संसद बैठकमा बालेन शाहले नेपालले पनि भारतको सीमा मिचेको छ भन्ने अभिव्यक्ति दिएपछि त्यसलाई लिएर राजनीतिक वृत्तमा तीव्र बहस सुरु भएको थियो। प्रतिपक्षी दलहरूले उक्त भनाइलाई कूटनीतिक रूपमा अपरिपक्व भन्दै आलोचना गरेका छन् भने सामाजिक सञ्जालमा पनि पक्ष विपक्षमा बहस चर्किएको छ। यही सन्दर्भमा पनि राजेश हमालले सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया दिँदै नेतृत्वको लागि आवश्यक गुणबारे जोड दिएका छन्। उनले स्पष्ट रूपमा कुनै व्यक्तिको नाम नलिए पनि उनको अभिव्यक्ति बालेन शाहको भनाइप्रति लक्षित रहेको रूपमा व्याख्या गर्न सकिन्छ। हमालका अनुसार राष्ट्रको नेतृत्व गर्ने व्यक्तिमा पर्याप्त परिपक्वता, अनुभव, निर्णय क्षमता र दीर्घदृष्टि भिजन हुनुपर्छ। यी गुणहरूको अभाव हुँदा राष्ट्रले गम्भीर चुनौतीहरू सामना गर्नुपर्ने अवस्था आउन सक्ने उनको दावी छ। उनले आफ्नो अभिव्यक्तिमा आजको अनिश्चित विश्व राजनीतिक वातावरणमा नेतृत्व अझ बढी जिम्मेवार हुनुपर्ने उल्लेख गरेका छन्। उनका अनुसार कुनै राष्ट्रको नेतृत्व भावनात्मक होइन, तथ्य, अनुभव र दीर्घकालीन सोचमा आधारित हुनुपर्छ। सीमा विवादबारे स्पष्ट व्याख्या गर्दै हमालले दुई प्रकारका समस्याहरू छुट्याएका छन्। पहिलो, सीमापार अतिक्रमण, जुन स्थानीय तहका समस्या, खुला सीमा, नदीको धार परिवर्तन, हराएका सीमा स्तम्भ वा बस्ती विस्तारका कारण हुने गर्छ। यस्ता समस्या संवाद, संयुक्त सर्वेक्षण र कूटनीतिक सहकार्यबाट समाधान गर्न सकिने उनको भनाइ छ। दोस्रो, उनले राज्य प्रायोजित भू अतिक्रमणलाई पूर्ण रूपमा फरक र गम्भीर विषयका रूपमा व्याख्या गरेका छन्। उनका अनुसार यस्तो अवस्थामा कुनै देशले योजनाबद्ध रूपमा विवादित भूभागमा आफ्नो नियन्त्रण विस्तार गर्छ, जसमा सडक निर्माण, प्रशासनिक संरचना स्थापना र सुरक्षा निकाय परिचालन, सरकारी नक्सा परिवर्तन जस्ता कार्य समावेश हुन्छन्। हमालले यसै सन्दर्भमा नेपाल भारत सीमा विवादका कालापानी, लिपुलेख र लिम्पियाधुरा क्षेत्रलाई राज्य प्रायोजित भू अतिक्रमणको उदाहरणको रूपमा उल्लेख गरेका छन्। उनको यो अभिव्यक्तिलाई धेरैले बालेन शाहको पछिल्लो भनाइप्रति अप्रत्यक्ष आलोचना र राजनीतिक सन्देशको रूपमा व्याख्या गरिरहेका छन्। सामाजिक सञ्जालमा यस विषयले फेरि एकपटक ठूलो बहस सिर्जना गरेको छ। यसअघि पनि हमालले नयाँ राजनीतिक दल र उम्मेद्वारहरूबारे घुमाउरो टिप्पणी गरेका थिए, जसले गर्दा उनले केही विरोध पनि सहनु परेको थियो। उनको राजनीतिक धारणा समय समयमा सार्वजनिक रूपमा देखिने सङ्केत गर्छ। समग्रमा कलाकार राजेश हमालको यो टिप्पणीले नेपालको वर्तमान राजनीतिक वातावरण, सीमा विवाद र नेतृत्व क्षमताबारे नयाँ बहस सुरु गरिदिएको छ, जसले आगामी दिनमा अझ व्यापक चर्चा पाउने अनुमान पनि गरिएको छ। तपाईँहरूलाई कस्तो लाग्यो राजेश हमालको टिप्पणी? कमेन्ट गर्नुहोला।
यदि मन परेमा हाम्रो च्यानललाई पनि लाइक, सब्सक्राइब अनि सेयर गरिदिनुहोला। धन्यवाद।